कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे श्रीमन्नारायणम। आदरणीय दर्शकहरू, हामीहरूले नियमित रूपमा तपाईहरूलाई ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर आएका छौँ जुन तपाईहरूको जीवनमा काम लाग्न सक्छ। यस्तै खालका भिडियोहरू पस्कने क्रममा आज तपाईहरूको माझमा लिएर उपस्थित भएको छु आजको राशिफल। म ज्योतिष अनन्त प्रसाद घिमिरे। सबैभन्दा पहिले आजको पञ्चाङ्ग कस्तो रहेको छ त्यसको संक्षिप्त जानकारी प्रस्तुत गर्नेछु। आज मिति 2082 साल आश्विन 24 गते शुक्रबार, तदनुसार सन् 2025 अक्टोबर 10 तारिक, नेपाल सम्बत 1146 कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि। आज काठमाडौँमा सूर्योदय प्रात 6:01 र सूर्यास्त भरे साँझ 5:38 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग। अब लागौं आजको मुख्य विषयवस्तु आजको राशिफलतर्फ। हामीहरूले मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको आजको दिन कस्तो बित्ला, कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन क्षेत्रमा अशुभ रहला, त हामी कुन क्षेत्रमा सचेत रहनु पर्ला, यावत विषयवस्तुहरूलाई हामी उठाउने जमर्को गरिरहेका छौँ। कृपया तपाईहरू यदि हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने जोडिनको लागि समय नकुर्नुहोला। अब लागौं आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन साथीभाइ तथा आफन्तजनबाट विशेष साथ र सहयोग पाउनुहुनेछ। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको उत्पादन तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने अन्य क्षेत्रमा गरिएको लगानीमा मन दियाउनेछ। त्यस्तै माया प्रेममा भने सामिप्यता बढेर जाने देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा पारिवारिक सभा समारोहमा सहभागी हुने अवसर प्राप्त हुनेछ। तपाईले आजको दिन स्वादिष्ट भोजनको निमन्त्रणा आतिथ्यता पनि तपाईले गर्नुपर्ला। प्रणय सम्बन्धमा यानि कि प्रेमका सम्बन्धमा सुधार आउनेछ। खटपट भएको जुन सम्बन्ध हो त्यो सम्बन्ध पनि सुधार भएर जानेछ भने कुनै नयाँ ठाउँबाट प्रेम प्रस्ताव पनि नआउला भन्न सकिएन। त्यस्तै समाज सेवामा खर्चिनेहरूले आजको दिन आनन्द प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन धेरैजसो समाज सेवामा खर्चिनु पर्ने देखिन्छ। यो थियो वृष राशि हुने व्यक्तिको आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सक्नुहुने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। त्यस्तै माया प्रेमको सम्बन्ध पनि आजको दिन झनै प्रगाढ भएर जाने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन प्रतिस्पर्धामा कमजोर साबित भइनेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय मत बाजिने देखिएको छ भने घर परिवार तथा आफन्तहरूबाट तपाईले सोचे जस्तै सहयोग भने जस्तै सहयोग प्राप्त गर्नुहुनेछ। त्यस्तै दिउँसोको समयपछि मध्याह्न समयपछि केही महत्त्वपूर्ण अवसरहरू भने गुम्ने देखिएको छ, तर अपराह्न पछिको समय केही राम्रो देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा आफूले सोचे भन्दा राम्रो नतिजा आउने, जसका कारण तपाईको मन आजको दिन प्रसन्न रहनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्ने अवसर तपाईलाई जुर्नेछ भने घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पैतृक धन सम्पत्तिको प्रयोग मार्फत आम्दानीका नयाँ नयाँ स्रोतहरू तपाईले बनाउन सक्नुहुनेछ।
अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि आजको दिन राम्रो रहेको छ। तपाईमा बोलीको प्रभाव बढ्नेछ। कुनै प्रतिष्ठित पद प्राप्तिको पनि गति र सम्भावना रहेको छ। दैनिक उपभोग्य वस्तुहरू, औषधि तथा अनलाइनबाट सप्लाई हुने विभिन्न सामानहरूको व्यापार व्यवसाय पनि आजको दिन फस्टाएर जाने देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन अध्ययनमा सफलताका थुप्रै आधारहरू प्राप्त होलान्। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको उत्पादन तथा व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। त्यस्तै अन्य क्षेत्रमा गरिएका लगानीमा भने मन्दी आउनेछ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्न सक्छ तुला राशि हुने व्यक्तिहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा केही पछाडि परिने सम्भावना रहेको छ। सम्पत्तिमा यानि कि पैतृक सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा भने विशेष ख्याल गर्नुपर्ने देखियो। दिदी बहिनी तथा आफन्तजनहरूसँग अनावश्यक विवाद हुन सक्छ, त्यसमा विशेष सचेत रहनु पर्ला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आज माया प्रेममा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईलाई जीवन साथीको सहयोगले कुनै एउटा उपलब्धिमूलक कार्य सम्पादन गर्न सक्नुहुनेछ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टामा पार्न सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि आजको दिन उत्तम रहेको छ भने आफन्तजनहरूसँग बिग्रिएको सम्बन्धमा पनि सुधार भएर जानेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आकस्मिक लाभ हुन सक्छ। विभिन्न खालका पुराना बाधा अवरोधहरू पनि आजको दिनबाट स्वतः हटेर जाने देखिन्छन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग समेत रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो एउटा गतिलो प्रस्तुति दिने अवसर तपाईले प्राप्त गर्नुहुनेछ भने पढाइ लेखाइमा पनि राम्रो प्रगति भएर जानेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन पढाइ लेखाइमा त्यति मन जाने छैन। पढाइ लेखाइमा मन नजाँदा तपाई शैक्षिक क्षेत्रमा अरूभन्दा केही पछाडि पर्नुहुनेछ। आफन्तजनहरूबाट पनि वियोग हुनुपर्ला, केही टाढिनु पर्ने अवस्था सिर्जना भएको छ। त्यस्तै प्रेममा रमाउन चाहनेहरूका लागि पनि आजको दिन उत्तम देखिएको छैन। कृषि तथा पशुपालन व्यवसायबाट भने आजको दिन राम्रो आम्दानी गर्न सक्ने दिन रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। र तपाईहरूलाई धर्म, अध्यात्म, ज्योतिष, वास्तु, हाम्रै संस्कार संस्कृतिसँग सम्बन्धित विभिन्न खालका सामग्रीहरू हेर्न अनि सुन्न मन छ भने कृपया हाम्रो च्यानललाई एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक अनि तपाईका सल्लाह सुझाव प्रतिक्रियाहरूको पनि हामी अपेक्षा गर्छौं, जसका लागि कमेन्ट बक्समा तपाईले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई चिना बनाउनु छ, फलादेश गर्नु छ भने स्क्रिनमा दिएको यो नम्बरमा व्हाट्सएप गरेर सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सेवा पनि तपाईहरूको लागि उपलब्ध रहेको छ। हवस् त, अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई यही भेट मार्छु। हवस् त, जय होस्, जय श्री राधे।